आमामा के हो यो? खोला त मस्त आएछ त यार। यहाँ डाइभ हान्ने होइन? ओ हाई सर, डाइभ हानौँ त।
मैले स्विमिङ कस्टमै ल्याएको कि।
केएफसी खानु त मन थियो, अलिकति पैसै छैन यार, के गर्नु। भर्खर भर्खर साँझको बजार जाँदैछौँ हामी। पसार मालम भन्दो रहेछ खासमा मलेसियन भाषामा त्यसलाई। के नाचेको यो?
गोल होला नि वर्ल्ड कप।
गाह्रो छ यार यो नाच्नेलाई पनि। खुवाउनु न हौ सर।
माछाको हो, मन पर्नेलाई पर्छ, मन नपर्नेलाई
माछाको यो
माछाको चिज
यार खानेकुरा त छ, हेर फ्यान लगाइदिरहेछ। हो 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 गाइजहरू, मोटे भाइ हामी चाहिँ छौँ अहिले। कता हो यो? जङ्गलै जङ्गल छ। केटाहरूले कता हिँडेको हो? हँ?
आज जाँदैछु बाख्रा
फेरि त
पासामा त
ल आजको भिडियोमा सबैजनालाई स्वागत छ। किन कट गर्नु? यस्तो दामी छ कि मौसम आज।
मलाई फेरि केस आयो भने फेरि अमेरिका आएर
आज चाहिँ फर्स्ट टाइम भ्लग बनाइरहेको छु, भिडियो बनाइरहेको छु।
अमेरिका आएर नि फेरि केस आउँछ।
यो चाहिँ मलेसियाको जोहोर बारू भन्ने ठाउँको नजिकैको एरिया हो। हामी यसो मार्केटतिर गइरहेछौँ। यहाँ पर म्याकडोनल्ड्स, केएफसी सबै रहेको छ। केही भन भाइ आजको बारेमा।
आज एकदम भन्दाखेरि चाहिँ मौसम एकदम बढिया भइरहेछ। अब गएर दारा हान्नुपर्ने हुन्छ। पानी परेर मौसम
मलेसियामा चाहिँ चुनावको माहौल भइरहेको रहेछ, त्यही भएर यो पार्टीको झन्डाहरू राखिरहेछ। विभिन्न पार्टीहरूको झन्डाहरू होला सायद। यो चाहिँ झन्डै झन्डा छ, दुई खालको झन्डा छ, धेरै त छैन। अब नयाँ सरकार आउनेवाला छ मलेसियामा। आमामा के हो यो? खोला त मस्त आएछ त यार। यस्तो पानी परेको थियो, यस्तो खतरा आएछ हौ आज। हेर केटाहरू, यो नेपालमा हिरो हुने केटाहरू सब विदेश आएर यार थट।
नेपालमा हिरो रे।
यहाँ डाइभ हान्ने होइन? ओ हाई सर, डाइभ हानौँ त।
मैले स्विमिङ कस्टमै ल्याएको कि। स्विमिङ कस्टम
साले कट्टु खोलेर हान न, के स्विमिङ कस्ट्युम?
मैले चस्मा चाहिन्छ।
यो कहाँदेखि आएको यत्रो पानी यार?
मैले कस्टम ल्याउनु पऱ्यो।
हो
यो चाहिँ हाम्रो सप्तकोशी नदी होइन है।
कत्रो ठुलो आइरहेछ, आम्मामा। यत्रो हरन लगाएको सातै गयो यार मासाला। यो त नेपालको कटुसको रुख जस्तो छ यो चाहिँ। तर जे भने पनि यहाँको वेदर चाहिँ बवाल छ हौ, बवाल। 30 डिग्रीदेखि माथि कहिल्यै जाँदैन। आज त 25 डिग्री पनि छैन होला, चिसो छ। तर हामी सेन्डोमा हिँडिरहेछ, दामी छ, चिल। आज केटाहरूले बियर खुवाउँछु भनिरहेछन्। यहाँ तराजुको झन्डा पनि छ है यहाँ गाइजहरू। विवेक केएफसी खानु त मन थियो, अलिकति पैसै छैन यहाँ, के गर्नु। भर्खर भर्खर आइएको छ। फटा छ हौ मान्छे। सेलको रहेछ हौ यहाँ चाहिँ पेट्रोल पम्प।
सर 2-3 महिना भइसक्यो लम्पत पुलोमा जानु।
बसार मालम हिँडिरहेछौँ हामी चाहिँ। यत्रो ज्याङ्गो मान्छेहरू छ, कालेहरू आयो भने एक दिएर होइन बटारेर सालेलाई। तर कालेको डरै छैन हौ यता।
पहिला म बस्ने ठाउँमा
झन्डै झन्डा छ हौ। नेकपा घन्टी जिन्दाबाद भन्नु पर्ला हौ हामी पनि।
प्रो म्याकडोनल्ड्सको लोगो राखिरहेछ हौ यहाँ। यस्तो सेक्सी देखिरहेछ हौ आमामा यार वेदर त।
राम्रो छ नि मौसम। निस्केछु होला नि फेरि भिडियो बनाउँदाखेरि।
बुढो त कहाँ बजारदेखि आएछ। त्यो झन्डै झन्डा राखिरहेछ यार। बजार सुरु भयो।
केटी लग्ने हो।
तिम्रो गर्लफ्रेन्डलाई किनिदेऊ
ल केटीहरू के चाहियो भनौ त है, भनौ साथीहरू केटीहरू के के चाहियो भनौ त।
है। अँ किनिदिइहाल्छ।
अहिले किन्ने यो लग्यो भने
यस्तोमा पैसा खर्च गरेर।
त फेरि केटाहरूले छेड्ला त फेरि रातभरि। मैले यहाँबाट दुई जोड अस्ति लिएको अस्ति भर्खरै एक महिना अगाडि।
ब्यागहरू चाहिँ दामी दामी रहेछ है।
ब्याग चाहिँदैन मेरो लगेज छ।
कस्तो बोबाल बोबाल छ हौ, किनौँ किनौँ जस्तो हौ, तर मैसँग छ नेपालको।
टाइगर चाहिन्छ मेरो आइफोन लगेज छ।
यस्तो छ है बजार यहाँको, साँझको बजार। भिडियो बनाइरहेको छु, गोद्ने हो कि मलाई मलयहरूले। भिडियो बनाउँदा केही हुन्न नि,
केही हुँदैन sir, no problem bro, I will handle.
जहाँ केही भए पनि हामीलाई बाल हो।
त्यो चाहिँ हजुरको छोराहरूलाई
म यो कालो मात्रै छ त लुगा त यार,
कालोमा कालो रहेछ, कालो
साँच्ची यो किन कालो मात्र बेच्नु खोजेको यस्तो गर्मी ठाउँमा झन्। हो
कालोमा कालो, यसको कालो भन्नु कपाल भन्नु
24 रिङ्गेटको रहेछ,
यस्तो भयो।
सस्तै हो त यार। 10 रिङ्गेटको कट्टु। कपडा मात्रै छ त हौ, के हो यो? कहाँ गयो मासला? के नाचेको यो?
गोल होला नि वर्ल्ड कप।
गाह्रो छ यार यो नाच्नेलाई पनि। को हो यो हिरो मान्छे? दारी चाहिँ बबाल भयो क्या केटाहरूको यार।
बालेन शाह, बालेन शाह हो क्या म
चस्मा लाउनु त ठ्याक्कै बालेन शाह देखिन्छ।
लाउने हो। घरिघरि है
बालेनको भाइ जस्तै हो, भाइ नै हो क्या हो?
भाइ नै हो।
ए बालेन त होइन, बालेन किन आउँथ्यो मलेसिया? यस्तै छ है बजार, फलफुलै फलफुल छ।
अहिले आएर
ओ केरा किन त,
केरा अहिले म मेरै दिन्छु क्या अहिले।
केरा किन्न।
केरा अहिले म रुममा गएछु मेरै
ओ कस्तो खाने मन लाग्यो यार, खुवाउनु न हौ सर।
माछाको हो, मन पर्नेलाई पर्छ, मन नपर्नेलाई
माछाको यो
माछाको चिज
यार खानेकुरा त छ, हेर फ्यान लगाइदिरहेछ। ओ nice nice nice,
Promotion promotion only, paid promotion.
चाख्नुपर्छ यार एकछिनमा। हट गोज्छन् अहिले। त्यो बजार त दामी लाग्दो रहेछ। हो खानेकुरा देखेर भोक लाग्यो हो मासला।
भोक त लाग्यो।
फेरिमा कास के हो यो चाहिँ फेरि?
चिकन हो, चिकन रोस्ट के अरे हो।
किन्नु न हौ सर।
जोसँग चाहिँ पैसा छैन उसलाई चाहिँ
अब उतातिर रोस्ट हेर्नु न पारिपट्टि फेरि। ओहो भोक लाग्यो। फेरि भुटेको भात पनि रहेछ यहाँ। भोक लाग्यो भोक लाग्यो भोक लाग्यो। कहाँ यस्तो ठाउँमा लिएको हौ? भदैको होटेल रहेछ यहीँ, भदैको होटेल। अन्त केस काट्नुपर्ने छ हौ यार आज त।
काट्दा नि भइहाल्छ नि सर।
भोक लागेको ठाउँमा साथीहरूले डुलाउँछन् मात्रै यहाँ। के हो यो यस्तो फेरि? खानेकुरो मात्रै छ यार।
फेरि हामी कहाँ छिरी
जाउँ न जाउँ, हामी चाहिँ नछुटौँ है साथीहरू, म त हराइदिन्छु त फेरि। औ म कस्तो बबाल छ त हौ साग त यार।
ए किनिहाल न साथी हो यार, भर्खर बारीदेखि उखालेर ल्याएको रहेछ।
आजको त ननिकाल हौ।
हाँसेको हगेको मुतेको सबै खिच्नु परेन। कागती कागती त कस्तो दामी हौ काँक्रा हेर। ओ सरकार कहाँ हो तपाईँ? यस्तो हिरो बनेर हिँडिदिने तपाईँ यार, कस्तो हिरो। आमामा सर यार, आमामा ज्यान पनि सर्क त है।
कहिलेदेखि भ्लग सुरु गर्नु?
कराम खाइदिनु जस्तो हो साग पनि यार।
लगिराखौँ ल।
मकैको भात हुनु होइन।
कति दुईवटा लौ?
यस्तै छ है यो त लट्टे त होइन, फुल जस्तो छ।
अनि यो नि लट्टे हो है।
यो साग नेपालमा नदेखेको सागहरू यहाँ छ है गाइजहरू।
कति कति प्याकेट लगाइदिने? एक के अरे एक बन्डल कि दुई बन्डल?
यो दामी हुन्छ ल हौ। अदुवा छ। यो के हो यो? नेपालमा गिठा जस्तो छ यो त। यहाँ सुटफुनी छ। यो के को दाना हो यो? अनि के हो यो त? काँक्रा जस्तो छ यो मरिगएको। आमामा यो कति ठुल्ठुलो हो यार।
ओइ यता यता टमाटर कति?
ओ सरकार पानी पर्नु थाल्दो हौ फेरि। ए छिटो गरौँ त, गएर बियर हान्नुपर्छ यार।
धेरैको
साथी यो टमाटर हो कि स्याउ हो यार, यति ठुल्ठुलो। आमामा टमाटर त अनि 1 केजीको छ त एकै दाना। कस्तो मौसम हो यार, पानी पर्नु थाल्यो। यो कागती हो कि के हो यार, नमुना मात्रै छ त। यत्रो यत्रो गुच्छाको दाना जस्तो। ल है पानी पर्नु थाल्यो फेरि।
कहाँ बस्ने हो?
मछली
मासु लिन्छ होइन केटाहरू?
मासु लिन्छ के?
केटाहरूले मासु भात खुवाउँछ क्या आज मलाई नि।
खानु पर्यो नि।
साथीहरूको सपिङ सकिएन। आजको मौसम पनि फेरि पानी परेर हिँड्दा हिँड्दा भोक लागिसक्यो। साथीहरूले केही खुवाउँदैन यार।
पाउँछ अहिले।
यस्तो खानेकुराहरू छ उता माथिल्लोपट्टि।
रुममा गएर मासु र भात। यो 10वटा लग्ने, 10 रुपियाँ मात्र कति लग्ने? 10।
के चाहिँ कराएको आमामा साँझको बेलामा त। अनि यहाँ त